मेयरको चेयरमा बसिराख्दा त्यहाँ चाहिँ यो क्यान्सरको विपन्न त्यो सुविधा लिनलाई चाहिँ आउन थाल्नुभयो।
हजुर।
अनि मैले हेरेको 10 जना आउँदा 6 जना या 7 जना चाहिँ महिलाहरूको कि स्तन क्यान्सर कि पाठेघर क्यान्सर।
हजुर।
के भएको छैन जस्तो लागेको थियो।
हजुर।
अब यहाँ आउँदा चाहिँ पाठेघरमा घाउ रहेछ भन्ने थाहा पाएँ।
हजुर।
त्यसपछि मेसिनले मलाई सेकाइदिनु भयो।
पनि 8-9 जना महिलाहरूलाई चाहिँ अहिले क्यान्सरको पोजिटिभ देखिएको छ।
हजुर।
हामीले जाँच गर्दाखेरि चाहिँ त्यो चाहिँ क्यान्सरको अगावै त्यसको पाठेघरको मुखमा चाहिँ क्यान्सर हुन लागेको छ भने थाहा हुन्छ, त्यसमा घाउ पनि देखिन्छ।
हजुर। नमस्कार, रेड संवादमा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 मा आइपुगेको छु र यहाँनिर विद्याव्यायाम स्कुलमा गोकर्णेश्वर नगरपालिकाको सहयोगमा गृहिणी महिला सङ्घको आयोजना र परिवर्तन महिला समूहको सहकार्यमा पाठेघरको निशुल्क स्वास्थ्य परीक्षण भइरहेको छ र स्तन क्यान्सरको पनि प्रारम्भिक परीक्षण भइरहेको यो अवस्था छ र यहाँनिर भर्खरै परीक्षण गराउनु भएको म्याम हुनुहुन्छ। म्याम, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुरको चाहिँ चेकअप भइसक्यो?
भइसक्यो।
हजुरले चेकअपमा चाहिँ के पाउनुभयो, के भयो रिजल्ट?
पहिला त मलाई के भएको छैन जस्तो लागेको थियो।
हजुर।
अब यहाँ आउँदा चाहिँ पाठेघरमा घाउ रहेछ भन्ने थाहा पाएँ।
हजुर।
त्यसपछि मेसिनले मलाई सेकाइदिनु भयो। अब 6 महिनापछि थापाथली बोलाउनु भएको छ।
यस्तो चेकअप तपाईँले पहिला गराउनु भएको थियो कि थिएन?
एकचोटि गरेको, यहीँ गरेको, ऊ बेला पनि मेसिनले सेकाएर राम्रो भइरहेको थियो।
यही स्कुलमै गर्नु भएको थियो?
यही स्कुलमा।
हजुर।
1 वर्ष जति भयो होला यहीँ गरेको, अनि राम्रो भइरहेको थियो। त्यो औषधि अब 6 महिनापछि थापाथली हस्पिटलमा आउनु, एकचोटि चेकअप गर्छु भन्नुभएको छ।
अब डाक्टरले के भन्नुभएको छ? हजुर, तपाईँलाई चाहिँ यहाँ आउनुभन्दा अगाडि चाहिँ केही भएको छैन होला, यसो चेकअप गराइहालौँ न त, नगरपालिकाले गरेको कार्यक्रम यसो गइदिउँ न त भन्ने हिसाबले आउनु भएको थियो।
हो, के भएको छैन होला, नजाउँ कि जस्तो पनि लागेको थियो।
हजुर।
तैपनि अब साथीहरूले जाउँ जाउँ भनेपछि जाउँ, जान जान मन लाग्यो, आउन आउनु मन लाग्यो, अब जाउँ न त भनेर आएँ।
हजुर।
भित्र खराबी रहेछ। मैले जस्तै अरूले पनि यसरी नै चेकअप गराउनु होला भन्न चाहन्छु कि मलाई अरूलाई चाहिँ।
हजुर। हजुर। हस् हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यतिखेर गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसाल सर मेरो साथमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको बारेमा यो परीक्षण गराइरहनु भएको छ। गोकर्णेश्वर नगरपालिकामा चाहिँ महिलाहरूको लागि यति धेरै यो कार्यक्रमहरू ल्याइरहनु भएको छ। यो चाहिँ जस्तो प्राथमिकता क्षेत्रहरू चाहिँ के राख्नु भएको छ तपाईँहरूले?
हामी अब पहिला अहिले 2.5 वर्ष भयो जनप्रतिनिधि भएर आएको।
हजुर।
त्यहाँ म टेबलमा बसिराख्दा, मेयरको चेयरमा बसिराख्दा त्यहाँ चाहिँ यो क्यान्सरको विपन्न त्यो सुविधा लिनलाई चाहिँ आउन थाल्नुभयो।
हजुर।
अनि मैले हेरेको 10 जना आउँदा 6 जना या 7 जना चाहिँ महिलाहरूको कि स्तन क्यान्सर कि पाठेघर क्यान्सर।
हजुर।
ओहो, यस्तो धेरै। अनि नगरपालिकाले चाहिँ आउनासाथ हामीले नीति तथा कार्यक्रममा चाहिँ क्यान्सर भएकाहरूलाई चाहिँ 50,000, सङ्घले 1 लाख दिन्छ, हामीले चाहिँ 50,000 दिने राखेका थियौँ। अनि मैले यसो उसलाई अब यो त यति धेरै बढ्न थाल्यो, यो महिलाहरूलाई कसरी जोगाउने होला भनेपछि हामीले एउटा अब सरसल्लाह गऱ्यौँ, यसलाई सबभन्दा पहिला टेस्टै गरौँ भनेपछि नगरपालिकाले छुट्टै बजेट छुट्याएर दुईवटा, एउटा गृहिणी महिला सङ्घ नेपालसँग र आम्दा नेपाल र नगर अस्पताल र नेपाल मेडिकल कलेजसँग चाहिँ अब भएको महिलाहरूलाई, यहाँका महिलाहरूलाई 30 वर्षदेखि 60 वर्षको महिलाहरूलाई चाहिँ हामी यो टेस्ट गरौँ र यसले जोगाउन सकिन्छ भन्ने देख्यौँ।
हजुर।
त्यहाँपछि पहिला त आउँदैन आउने महिलाहरू, छेउमा आउने, लजाउने, नआउने हुँदा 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 हामीले हात जोडेर बिन्ती गऱ्यौँ, कति गऱ्यौँ, त्यहाँपछि आउन थाल्नुभयो।
हजुर।
अनि आउन थालेपछि करिब करिब हामीले 6,000 7,000 गरिसक्यौँ। गरिसकेपछि अझ पनि बाँकी छन् कि त्यस्तो भनेर हेर्न थाल्यो। त्यहाँपछि मैले एउटा नियम लगाइदिएँ। एउटा के लगाइदिएँ भने महिला समूहले गोकर्णेश्वर नगरपालिकाभित्रको महिलाहरूले 30 देखि 60 वर्षको उमेरकोले बजेट माग्न आउँदा, कुनै सेवा सुविधा लिन आउँदा तपाईँले यो स्क्यानिङ गरेको टेस्ट ल्याउनु भयो भने नदिने भनेर निर्णय गरेर कार्यपालिकाबाट निर्णय गराइदिएँ।
हजुर। हजुर।
त्यो निर्णय गरेपछि अब सबै महिला जसरी नै आउनुपर्ने भयो। अनि उहाँहरू टन्न आउनु, अहिले करिब करिब 15,000 कटेको छ।
हजुर।
अझ पनि हामीले यो वर्षैभरि राख्छौँ, हप्ता हप्तामा राख्ने गरेका छौँ, सबै वडामा चल्छ।
यो सबै वडामा चलिरहेछ। हजुर।
भयो कि हामीले एउटा नेपाल आम्दा नेपालमा जुनै बेला पनि गएर टेस्ट गर्ने राख्दैछ, त्यो क्याम्पै चाहिँदैन। यो चाहिँ एउटा क्याम्प पनि राखेको छौँ, यस्तो क्याम्प राख्ने, अनि त्यहाँपछि सम्पूर्ण महिला समूहहरूलाई बोलाउने, 30 देखि 60 वर्षको महिलाहरूलाई बोलाएर टेस्ट गर्ने। अब आज मात्रै सुनि मैले यहाँ, अहिले भर्खर यहाँ हाम्रो कस्तुरी मल्ल डाक्टर साहबले भन्नुभयो, हजुरहरूकोमा कति 50 जना गर्दा 10 जनालाई पोजिटिभ देखियो।
हजुर। पोजिटिभ। हजुर।
अब उहाँहरूलाई अहिले नै उहाँहरूले औषधि सौषधि दिएर ठिक पार्नुभयो। अस्ति हामीले 187 जनालाई यस्तै गरेर टेस्ट गराएर गऱ्यौँ।
अब उहाँ महिलाहरूले यति मलाई फोन गरेर भन्नुभयो कि यो बेलामा तपाईँहरूले टेस्ट नगराइदिएको भए अहिले यो 4 महिना 5 महिना पछाडि अब तपाईँको क्यान्सरको सेकेन्ड स्टेज थर्ड स्टेज जान्थ्यो, सम्पत्ति जान्छ 50-60 लाख र मान्छे पनि जान्छ। त्यस कारण अहिले नगरपालिकाले एक नम्बरमा स्वास्थ्यलाई ध्यानमा राखेर महिलाहरूको यो पाठेघर क्यान्सर र स्तन क्यान्सरको लागि चाहिँ हामीले टेस्ट गरिरहेको
जस्तो यहाँनिर टेस्ट गरिसकेपछि अब नेगेटिभ आए त राम्रै भयो, पोजिटिभ आएको र अलिक जटिल केसलाई चाहिँ नगरपालिकाले कसरी सहयोग गरिरहेछ कि छैन?
गरिरहेछ। यो टेस्ट गरे करिब करिब अब हामीले बजेट छुट्याउँदाखेरि 3500 मा हुँदो रहेछ। यो पोजिटिभ देखेपछि अर्को एउटा टेस्ट गर्नुपर्छ, त्यो 15,000 लाग्छ, त्यो पछि अर्को 1500 लाग्छ। त्यो चाहिँ नगरपालिकाले बेहोर्नी गरेर गरेको छ। अब जस्तो आज यहाँ 10 जनाको पोजिटिभ देखियो, उहाँलाई अर्को टेस्ट गर्नु पर्यो अब भन्यो भने हामीले त्यो टेस्ट फेरि यहाँ छैन, नेपाल मेडिकल कलेजमा पनि छैन, त्यो टिचिङमा छ।
हजुर।
हामीले त्यो बिल काटेर पठाइदिन्छौँ र उहाँलाई चाहिँ त्यो टेस्ट गर्न लाउँछ। 21,000 बराबरको टेस्ट चाहिँ उहाँहरूले पाउनुहुन्छ। र त्योभन्दा पछाडि चाहिँ नगरपालिकाले अब के गरेर अब लाग्यो, अब लागेपछि के गर्न सक्छ भने हामीले एउटा स्वास्थ्य बिमा हामीले 42,000ले गरिदिएको छ।
जस्तो
स्वास्थ्य बिमा गरेपछि 1 लाख बराबरको उपचार पाउनुभयो, 50,000 त्यो थपिदिएको छ।
हजुर
यसरी चाहिँ हामीले चाहिँ अब त्यो चाहिँ अब धेरै लाग्छ, त्योभन्दा बरु धेरै खर्च चाहिँ टेस्टमै गर्ने हामी भनेर लागेको पऱ्यो।
हजुर। जस्तो यहाँनिर नगरपालिकाभित्र अब स्थानीयवासीहरू यहीँ घर भएको पनि हुनुहुन्छ, भाडामा बस्ने पनि हुनुहुन्छ, यो टेस्ट चाहिँ भाडामा बस्ने महिलाहरूले गर्न पाउनुभयो कि पाउनु भएन?
ए अहिले आज मलाई लाग्छ 80% यहाँको भाडामा बस्ने जो भए पनि यो नगरपालिकाभित्र हुनु पऱ्यो, जो आए पनि कायेश्वरीको आयो भने जहाँ आयो भने महिला आउनु पऱ्यो, 30 वर्षदेखि 60 हामी गरिदिन्छौँ त्यो।
हजुर हजुर, अत्यन्तै यो राम्रो काम सुरुवात गर्नुभएको छ। गोकर्णेश्वर नगरपालिकाले एकदमै एउटा राम्रो अभिभावक पाएको छ। यहाँको कार्यप्रति हार्दिक सम्मान गर्दै यहाँको यो संवादको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।
यतिखेर मेरो साथमा गृहिणी महिला सङ्घ नेपालको अध्यक्ष अमृता शर्मा म्याम हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते विष्णु म्याम।
आज यो स्तन क्यान्सरको प्रारम्भिक परीक्षण र पाठेघरको मुखको यो परीक्षण भइरहेछ, कतिजनाको परीक्षण गराउनु भएको छ?
अहिलेसम्म त्यही 60 जना पुग्यो बहिनी।
60 जना पुग्यो।
हजुर।
जस्तो 60 जनामा चाहिँ उहाँहरूको रिजल्ट चाहिँ कस्तो देखियो?
अब प्राय यो हामीले यहाँ आएर गरिसकेपछि हुन त विद्या व्यायाम स्कुलले अभिभावकहरूलाई पनि टार्गेट गरेको थियो, तर हामीले चाहिँ यो कारखानामा म अहिले आफै इन्डिभिजुअल हरेक कारखाना कारखाना 3-4वटा कारखानामा पुगेर त्यहाँको महिला दिदीबहिनीहरूलाई लिएर आउँदाखेरि करिब पनि 8-9 जना महिलाहरूलाई चाहिँ अहिले क्यान्सरको पोजिटिभ देखिएको छ र अनि त्यस्तै गरी इन्फेक्सन पनि थुप्रै निस्किरहेछ।
हजुर। हजुर।
पुरा विवरण चाहिँ आउन बाँकी छ बहिनी।
जस्तो उहाँलाई यहाँ फ्रीमा चेकअप गराइरहनु भएको छ, यो उहाँहरूलाई पोजिटिभ देखिसकेपछि त्यो औषधि उपचार पनि फ्री हुन्छ कि के छ?
औषधि हजुर हामी सेक्ने काम गर्छौँ तुरुन्तै। त्यो पोजिटिभ भनेको त्यो हाम्रो पाठेघरको मुखमा देखिने वरिपरि देखिने एक प्रकारको व्हाइट सेतो बस चिजहरू हो, त्यसलाई सेकेर तुरुन्तै निदान गर्छौँ र अनि फलोको लागि हामीले उहाँहरूलाई फोन नम्बर दिएको हुन्छौँ र अनि 6 महिनामा आउनुपर्छ कि 3 महिनामा आउनुपर्छ कि हामी आफै भन्छौँ र त्यो काम गर्छौँ।
हजुर। हजुर।
हजुर
जस्तो गृहिणी महिला सङ्घले यो अहिले वडा नम्बर हामी 9 मा छौँ होइन, यहाँ मात्रै कार्यक्रम गरिरहेछ कि यो नगरपालिकाभरि अथवा अन्य क्षेत्रमा पनि गर्दैछ, कहाँ कहाँ गर्दैछ?
हजुर। अब यो यही अहिले भन्नुपर्दा चाहिँ गोकर्णेश्वर नगरपालिकाको सहयोगमा हामीले जम्मा 12वटा क्याम्प गर्दैछौँ। त्यसमध्ये यो आज हाम्रो दोस्रो क्याम्प हो।
हजुर।
अब म सबै दिदीबहिनीहरूलाई चाहिँ तेस्रो क्याम्प 4 नम्बर वडा देशे भन्ने ठाउँमा हुँदैछ।
हजुर। हजुर।
त्यहाँ चाहिँ सबै त्यहाँको लोकल दिदीबहिनीहरूलाई पनि सहभागिता भएर हुनेसम्म यो फ्री क्याम्प हो, यहाँ मेडिसिन फ्री, यदि आङ खसेको छ भने रिङ फ्री, कुनै क्यान्सरको त्यस्तो सिम्टम छ भने हामीले गर्नसम्म मिल्ने उपचार फ्री भएको हुँदाखेरि त्यहाँसम्म आइदिएर अझ वरिपरिको समुदाय पनि आइदिएर फेरि आफ्नो चाहिँ यसको स्वास्थ्य लाभ लिनुहुन अनुरोध गर्दछु।
हजुर। जस्तो हजुरले 12 ठाउँमा भन्नुभयो, 2 ठाउँमा यो भइसक्यो भने अब 10 ठाउँमा चाहिँ कहाँ कहाँ हुँदैछ?
यो अब हामी नगरपालिकाको स्वास्थ्य विभागमा गएर सम्पर्क राख्छौँ, उहाँहरूले अब कहाँ जा भन्छौँ हामी त्यहीँ गएर उपचार गर्नुहुन्छ।
हजुर, त्यही अनुसार गर्नुहुन्छ।
हजुर,
हस्, अत्यन्तै राम्रो काम गर्दै आउनुभएको छ गृहिणी महिला सङ्घ र हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
यतिखेर मेरो साथमा स्त्री रोग विशेषज्ञ डाक्टर कस्तुरी मल्ल हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ म्याम।
नमस्ते।
जस्तो यो स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। आज यो पाठेघरको मुखको क्यान्सर अनि यो स्तनको क्यान्सरको प्रारम्भिक परीक्षण भइरहेछ।
हजुर।
वास्तवमा यो स्त्री रोग, यो पाठेघरको मुखको क्यान्सर भएको नभएको अथवा हुने लक्षणहरू यो कसरी चाहिँ सुरु थाहा हुन्छ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
होइन, पाठेघरको मुखको क्यान्सर महिलाहरूलाई आफूलाई थाहा त हुँदैन।
हजुर।
स्वस्थ महिलालाई अब अलिकति उनीहरूलाई केही प्रब्लम पनि हुनसक्छ होइन, तर यो यस्तो चाहिँ हामीले यो स्वास्थ्य प्रारम्भिक परीक्षण गर्दाखेरि सबै घर घरको महिलाहरू सबै आउँछन्, जचाउन आउँछ। ल हामीले जाँच गर्दाखेरि चाहिँ त्यो चाहिँ क्यान्सरको अगावै त्यसको पाठेघरको मुखमा चाहिँ क्यान्सर हुन लागेको छ भने थाहा हुन्छ। त्यसमा घाउ पनि देखिन्छ र सेतो पानी बग्ने, गनाउने पानी बग्ने घाउ नै देखिन्छ। अब खास त त्यसलाई एक मिनटको यो एसिटिक एसिड डाइल्युट गरेर 3 देखि 5% को एसिटिक एसिड डाइल्युट गरेर हामीले औषधि पाठेघरको मुखमा राखेर अनि हेर्ने हो। अब त्यसमा चाहिँ अब यदि सेतो दाग, पहेँलो दाग, अब हामीलाई त्यो थाहा छ कसरी पोजिटिभ हुन्छ भन्ने चाहिँ। अब हामीले उनीहरूलाई चाहिँ यो के छ भने क्यान्सर हुनु अगावै त्यसलाई चाहिँ थाहा हुने त्यो चाहिँ।
सेतो पानी बग्नु पनि त्यो क्यान्सर हुने लक्षण हो?
होइन, जहिले पनि होइन। सेतो पानी त अब नर्मल महिलाहरूलाई पनि हुनसक्छ, त्यसै पनि हुनसक्छ होइन। अब चिलाउन कसैको चिलाउँछ, कसैको चिलाउँदैन, कसैको गनाउँछ, कसैको गनाउँदैन। त्यस्तो क्यान्सरै नभए पनि त्यो सेतो पानी त जान्छ। तर अब क्यान्सर हुँदाखेरि त्यो हुनैपर्छ भन्ने पनि छैन। हामीले चाहिँ यसरी यो तरिकाले चाहिँ प्रारम्भिक यो स्वास्थ्य परीक्षण यसरी स्क्रिनिङ।
जस्तै एउटा महिलाले चाहिँ कति कति टाइममा चाहिँ प्रारम्भिक रूपमा पाठेघरको यो मुखको चेकअप गराइरहनुपर्छ?
चेकअप गराउने त अब उहाँहरूलाई यो यसरी क्याम्पमा गराउने, गरेपछि यदि चाहिँ उसको नेगेटिभ भयो भने अब हामीले राम्रै छ, तपाईँको के पनि भएको छैन भने अनि अरू कुनै रोग भयो भने त्यसलाई हामी औषधि उपचार गर्ने हो। र उनीहरू स्वस्थ महिलाहरू हेर्दाखेरि पनि राम्रै छ भने अर्को 3 वर्षपछि जाँचे हुन्छ त्यस्तोहरूलाई।
आज चाहिँ यहाँनिर कति महिलाहरूले यो परीक्षण गराउनु भयो?
आज त मलाई लाग्छ यहाँ 40, 45, 50 जनाले नै भयो होला। अब त्यसमा हेर्नुहोस् न, यो गोकर्णेश्वर यो हाम्रो स्कुलमै हामीले विद्या व्यायाम इङ्ग्लिस स्कुल हाई स्कुलमा हामी गर्दैछौँ होइन। त्यो गर्दाखेरि धेरै महिलाहरूलाई हामीले नराम्रो देखेँ कि पोजिटिभ देखेँ।
पोजिटिभ देखियो।
नराम्रो भनेको अब यो पोजिटिभ यो हामीले औषधि नगरेर यसै छोडिदिएको भए भविष्यमा यो छिटै क्यान्सर हुने चान्स हुन्छ, क्यान्सर हुन सक्छ त्यो होइन। अब हामीले के गर्यो भने यो पोजिटिभलाई हामीले औषधि उपचार गर्ने औजार पनि ल्याएको छु। लाइक थर्मोकोगुलेसन भन्छ। यो घाउ भएकोलाई हामीले त्यही बेला तुरुन्त त्यही बेला चाहिँ हामीले यो थर्मोकोगुलेसन भन्छ त्यो औजार, त्यसबाट हामीले त्यसलाई चाहिँ घाउलाई नै जलाइदिने।
जस्तो हजुर यो गोकर्णेश्वर नगरपालिकामा मात्रै आइरहनुहुन्छ कि अरू अरू नगरपालिकामा नि यसरी चेकअप भइरहेछ? तपाईँ
होइन, यो त एकदमै ठाउँ ठाउँमै यो चेकअप भइरहेछ। अब हाम्रो खास गरेर यो गृहिणी महिला समाज छ, त्यसले पनि एकदमै एक्टिभली काम गरिरहेछ यसको सम्बन्धमा। किन पाठेघरको मुखको क्यान्सर एकदमै डरलाग्दो छ। महिलाहरूलाई हुने क्यान्सर मध्ये सबभन्दा ठुलो अहिले बढी क्यान्सरै यसमा एउटा चाहिँ स्तनको क्यान्सर भयो, अर्को चाहिँ पाठेघरको मुखको क्यान्सर। त्यसैले यो गृहिणी समाजले चाहिँ ठाउँ ठाउँमा अरू अरू नगरपालिकामा पनि गएर बराबर यो स्क्रिनिङ प्रोग्राम गरिरहेछ। त्यो धेरै सराहनीय छ, धेरै राम्रो छ। र उहाँले चाहिँ अब हामीहरू एउटा Nepal Australian cervical cancer foundation भन्ने छ बनेपामा, त्यो एउटा अर्गनाइजेसन छ। त्यहाँबाट पनि पुरा स्टाफहरू आएर औषधि ल्याएर स्टाफहरू आएर उहाँहरूले टेक्निसियनहरू भनौँ न, उहाँहरू त तालिम प्राप्त हो, उहाँहरूले पनि यो गृहिणी महिला समाजलाई एकदमै मद्दत गरिरहेछ। र म चाहिँ स्त्रीरोग विशेषज्ञ भएर गृहिणी महिला समाजमा पनि आबद्ध छु र यो हाम्रो बनेपाको organisation Nepal Australian cancer cervical फाउन्डेसनमा पनि, माने सर्भाइकल क्यान्सर फाउन्डेसनमा पनि म आबद्ध भएको भएर मलाई धेरै सजिलो भइरहेछ यो कार्यक्रम गर्नलाई।
सम्पूर्ण रेड मिडिया हेरेर बस्नुभएका आम दिदीबहिनीहरू, उहाँहरूको लागि क्यान्सरबाट बच्न अथवा स्तन क्यान्सरबाट बच्न के के कुराहरूमा ध्यान दिनुपर्छ, एक सरस्वती भनिदिनुहोस् न।
अब यो हेरेको मिडिया हेरेको महिलाहरूलाई मैले के भन्न चाहन्छु भने, महिलाहरू मलाई के पनि भएको छैन, सबै ठिक छ भनेर चुप लाएर घरमा चाहिँ नबस्ने। प्रत्येक वर्षमा उनीहरू यसरी यो कार्यक्रम भयो भने त अनिवार्य रूपमा सबैजना आउनै पर्यो, जचाउने, आफ्नो पाठेघरको मुखमा एकचोटि जचाउने, औषधि ल्याएर हेर्छ, औषधि ल्याएर के पनि छैन, राम्रो छ भनेपछि छोडिदिन्छ।
केही डराउनु पर्दैन। हजुर।
अब केही गरी नराम्रो देखियो भने तुरुन्त तुरुन्तै उपचार हुन्छ। अब यिनीहरूलाई यही उपचार गर्नलाई अस्ति के अरे त्यो हस्पिटलमा गयो भने, अस्पतालमा गयो भने 3-4 हजार लाग्छ, 4-5 हजारै लाग्छ र 3-4 दिन बस्नुपर्ने पनि हुन्छ उनीहरू। तुरुन्त तुरुन्तै त गर्दैन।
गर्दैन।
अब यो शिविरले गर्दाखेरि तुरुन्त तुरुन्तै उनीहरूको उपचार भयो। यो धेरै नै राम्रो कार्यक्रम छ। ल हामीले गृहिणी महिला समाजलाई हामीले धेरै नै धन्यवाद दिनुपर्छ यो कार्यक्रम गर्नुभएको लागि। अब यसको अध्यक्ष उहाँ अमृताजी हुनुहुन्छ होइन, उहाँले पनि धेरै अग्रसर गरेर अब हामी सबैजना मिलेर यसमा चाहिँ मद्दत गरिरहेको छु।
हस्, धन्यवाद छ यहाँलाई।
ल, तपाईँलाई पनि।